नमस्ते, लालीगुराँस मिडिया खबर हेरेर बसिरहनुभएका तपाईहरू सबै दर्शकबिनहरूलाई लालीगुराँस मिडिया नेपालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीसँग तपाईहरूको बीचमा विशेष गरेर लामो समय जो 3 दशकभन्दा लामो समय कलाकारिता क्षेत्रमा जो योगदान गर्नुहुने र त्यसै गरेर भक्तपुर जिल्लाका लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका जिल्ला अध्यक्ष पनि हुनुहुन्छ र सँगसँगै लालीगुराँस कला केन्द्रका जिल्ला अध्यक्ष र विभिन्न सामाजिक काममा समाजसेवाको रूपमा पनि एकदमै अग्रस्थानमा रहनुभएका एकदमै मिलनसार व्यक्तित्व अनि सहयोगी व्यक्तित्व पनि हुनुहुन्छ। तपाईहरूलाई आज हामी उहाँको बीचमा लिएर आएका छौँ। उहाँ हुनुहुन्छ नारायण राजथला। स्वागत छ नारायणजी।
नमस्कार। वास्तवमा अब यो हामीले आज यो मिडिया मार्फत हाम्रो यो लालीगुराँस मिडिया नेपाल आज आउनुभएको छ। यो बोल्नलाई आज यहाँहरूले अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरिकन हामीले यो साङ्गीतिक यात्रामा निकै कठिनाइपूर्वक हामी चाहिँ यहाँसम्म आउनलाई निकै अप्ठ्यारापन बावजुद पनि हामी यहाँसम्म आउन आजभोलि अब सफल भनौँ कि असफल भनौँ, अब यहाँ हाम्रो सरहरूले यहाँ यो अब अन्तर्वार्ताको हिसाबमा चाहिँ आउनु भएको छ। त्यसकारण चाहिँ ठिकै छ। जुन योगदान बच्चादेखि नै एकदम इन्ट्रेस्ट भएको अवस्थामा म्युजिक नेपालमा एक फेरा क्लोजअप अन्ताक्षरी भन्ने त्यसमा भाग लिँदाखेरि फर्स्ट भएको थियो। त्यहाँ चाहिँ मलाई त्यो बेलादेखि नै म बच्चादेखि गीत गाउने, मलाई गीत एउटा चाहिँ दिनुभएको थियो उहाँहरूले। अनि त्यहाँदेखि नै मेरो अब यो दर्शकहरूलाई पनि भन्न चाहन्छु, यो अब अहिले आएर चाहिँ मैले यो लालीगुराँस कला केन्द्र पनि खोलेको अवस्था छु। लालीगुराँस कला केन्द्र एन्ड NPRC film production भनेर चाहिँ नामाकरण गरेर यसलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भक्तपुर जिल्लाकै मातहतमा रहेको लुकेका प्रतिभाको पहिचान, लुकेका प्रतिभाको पहिचान लालीगुराँस कला केन्द्रको अभियान भन्ने मूल नारा राखेर पनि अघि बढेका छौँ।
धन्यवाद। हामीले तपाईँको इतिहास लामो इतिहास छ हैन, त्यो यो क्षेत्रमा, यो कलाकारिताको क्षेत्रमा तपाईँले जस्तै यो लोक दोहोरी गीत प्रतिष्ठान नेपाल भक्तपुर जिल्लाको अध्यक्षको कार्यभार सम्हालिरहँदाखेरि तपाईँले लामो समय कार्यभार सम्हालिरहनु भएको छ र अहिलेसम्म तपाईँहरूका गतिविधिहरू पनि धेरै देखेको छ। तैपनि दर्शकहरूको अगाडि तपाईँकै जो शब्दबाट हैन अहिले के गरिरहनु भएको छ र अबका योजनाहरू के के छन् यो पनि बताइदिनु।
यो भक्तपुर जिल्लामा त्यही भएको हुनाले अहिले होडबाजी चलिराखेको छ हाम्रो यो भक्तपुर जिल्लामा। यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भक्तपुर जिल्लाकै अहिले हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुर भनेको एउटा तीन जिल्लाको सोनिग भन्छ। तीन जिल्ला एकदमै यो राजधानीको यो हाम्रो नेपालको राजधानी नै थलो भएको कारणले चाहिँ यहाँ पहिले हात हाल्दाखेरि चाहिँ निकै मलाई कठिनाइ भएको थियो एकदमै। त्यो हुँदा हुँदै मैले त्यहाँबाट हाम्रो साथी एकजनाको मार्फत चाहिँ यो हाम्रो लालीगुराँस कला केन्द्र मार्फत भइसकेपछि मैले कलाकार चाहिँ बटुल्न सफल भएँ। किनभने अब त्यो क्षेत्रमा लाग्दाखेरि चाहिँ हामीले अब यो लालीगुराँस कला केन्द्र एउटा अब तपाईँ नै अब हाम्रो इन्द्र सर, त्यस्तै गरिकन अब सर्बिन, हामी तिनजनाको एउटै RNC लालीगुराँस कला केन्द्र हामी तिनैजना बसेर चाहिँ संयुक्त बसेर त्यसरी कार्यक्रम पनि गरेको थियो। कृष्ण कणेल दाईलाई प्रमुख अतिथि ल्याएर लोकदोहोरीको यो इन्द्रेणी प्रचार गर्ने 72 सालमै सुरुवात भएको बेला मैले इन्द्रेणीलाई पनि यहाँबाट कलाकार प्राप्त गरेर चाहिँ उहाँहरूको प्रोग्राममा पनि डान्स गर्ने व्यक्तित्वहरू लैजाने अनि आधुनिक कहिलेकाहीँ अब इन्द्रेणीमा पनि दोहोरी मात्रै होइन आधुनिक पनि गाउने, लोकगीतहरू गाउने सिलसिलामा चाहिँ त्यसरी मैले प्रोग्राममा लगेको थिएँ र पारिश्रमिक चाहिँ त्यही अवस्थामा चाहिँ हामीले उहाँलाई पनि दिएँ र हामीलाई पनि उहाँहरूले चाहिँ पारिश्रमिक चाहिँ यो कला क्षेत्रमा चाहिँ बस्नलाई चाहिन्छ। अवश्य यहाँहरूले पनि कुनै केही हाम्रो दर्शकहरूलाई भन्दैछु, कुनै प्रोग्राम गर्दाखेरि कलाकारहरू त्यत्तिकै बाँच्नलाई मुस्किल छ। त्यो भएको हुनाले यहाँहरूले अथवा त्यो आर्थिकलाई चाहिँ अलिकति हेरेर चाहिँ तपाईँहरूले गर्नुभयो भने कलाकार पनि खुसी हुन्छ, त्यो चलायमान हुनलाई चाहिँ सजिलो हुन्छ। त्यसकारण चाहिँ अहिले यति भन्न चाहन्छु हजुर यो विषयमा।
हजुर हजुर नारायणजी, मैले सुनेको कुरा तपाईँ विगत 3 दशकभन्दा अगाडि लामो समय यो कलाकारिता क्षेत्रमा जो लागि परिरहनु भएको छ, पछिल्लो अवस्थामा आएर तपाईँको विशिष्ट श्रेणीमा बसेर पनि यो क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ, तपाईँलाई घरको चाहिँ यो क्षेत्रमा कतिको सपोर्ट छ?
ए घरको त एकदमै सपोर्ट छ, किनभने मेरो यो जुन चाहिँ अब श्रीमती पनि मेरो अब इन्टरकास्ट भए पनि ऊ पनि रोमान्टिक खाले, यो त केही बज्नु हुँदैन तपाईँको, मैले टिकटकमै देखाइराखेको छु। त्यो गरिकन अझ फेसबुकमै मेरो श्रीमती र म अथवा पिकनिक भोज जाँदाखेरि खुब नाच्ने, सबैभन्दा रमाइलो गर्ने चाहिँ हामी नै। हामी गएन भने साथीहरूलाई पनि न्यास्रो लाग्छ, तपाईँ जानै पर्छ भन्छ। हरेक समूहहरूमा चाहिँ हामीलाई समावेश गरेर चाहिँ लगेको हुन्छ। अनि जहाँ पनि अब यो अब हामीले यो लालीगुराँस कला केन्द्र अब भनौँ खोल्दाखेरि अब यो बजाउनेदेखि लिएर चाहिँ त्यसमा पनि अब गीतहरू हामीसँग राम्रो राम्रो हुन्छ भनेर साथीहरूले चाहिँ त्यसरी हरेक सङ्घ संस्थाहरूले चाहिँ हामीलाई अफर गरेकै हुन्छ।
एकदम रमाइलो परिवार छ, किनकि मैले सुनेको तपाईँको घरको सबैजना कलाकारिता क्षेत्रमा होइन, जस्तै केही न केही हिसाबले कलाकारिताको क्षेत्रलाई नै सपोर्ट र माया गर्ने भनेर पनि सुनेको छ, मैले देखेको पनि छु क्या कतिपय कुराहरू होइन।
हजुर हजुर
अनि अहिले तपाईँले भनी पनि हाल्नुभयो, ठ्याक्कै इन्टरकास्टको सवाल आयो। तपाईँ त एउटा नेवारको छोरो, भक्तपुरमा त के हुन्छ भने नेवारीमा चाहिँ आफ्नो कास्टभन्दा बाहिरको कास्ट बिहे गर्न साथ कतिपय चाहिँ त्यो के अरे बहिष्कारै जस्तो पनि मैले सुनेको के होइन।
हजुर हजुर।
तर तपाईँलाई चाहिँ इन्टरकास्टको जो जीवनीको कुराहरू गरिरहँदा इन्टरकास्टले केही असजिला बाधा वेदनाहरू केही कस्तो खालको समस्या झेल्नु पर्यो तपाईँ?
त्यहाँसम्म चाहिँ निकै गाह्रो गाह्रो भएको कारणले म पनि एउटा स्वार्थीमा, किन स्वार्थी भएँ भने मेरो परिवारभित्रै मैले अब आमा बुवाले भन्नुहुन्थ्यो ए खेनी चाहिँ बिहा भनेर यसरी भन्नुहुन्थ्यो। त्यो भइसकेपछि चाहिँ मैले के गरेँ भने अब दाइलाई पनि मिलाइदिनुपर्छ भनेर भिनाजुको घर हेर्न आएको साली नानीलाई दाइलाई मिलाइदिएँ मैले। यसरी गर्दाखेरि चाहिँ त्यो बावजुद त्यो बेला जस्तो त्यो बेला मानौ न कठिनाइ अरू लमी बन्ने मिलाइदिने अलिकति राम्रो भयो भने चाहिँ उसकै कर्मले, अलिकति झैझगडा पर्यो भने फलानुले गर्दाखेरि चाहिँ म खत्तम भएँ, यस्तोसँग पर्यो, यो घरमा पर्यो भन्ने यो चाहिँ अलिकति हामीले पनि बुझ्नुपर्ने हो। मेरो कर्ममा यो भएको अरू कसैलाई चाहिँ दोष नदिनु भन्न चाहन्छु। यो कठिनाइ बापत पनि म चाहिँ यहाँसम्म चाहिँ आउन सफल भएका छौँ।
होइन, मैले सुनेको छु क्या नेवारी परिवेशमा चाहिँ त्यस्तो हुँदो रहेछ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष बद्री पङ्गेनी,
रिता थापा,
रिता थापा र के अरे हाम्रो चन्द्र शर्मालाई 1 2 3 मा बनाउनु, यही तिनजनामा 1 2 3 बनाउँदा तपाईँले 1 2 3 मात्र बनाउनु, व्याख्या गर्नु पर्यो।
चन्द्र शर्मा, रमेश बिजी। 1 2 3 1 नम्बर त मलाई जहाँसम्म लाग्छ मलाई मनपर्ने अहिले रिता थापा 1 नम्बर उहाँ हो, दोस्रो चन्द्र शर्मा, तेस्रो रमेश बिजी।
2 नम्बर। Thank you, धन्यवाद। तपाईँले जो मैले असजिला प्रश्नहरू पनि सोधेँ होला, तपाईँलाई केही अप्ठ्यारो पनि भइरह होला, किनकि तपाईँकै क्षेत्रभित्र परेको थियो यो लोकदोहोरी प्रतिष्ठान नेपालकै केन्द्रीय पदाधिकारीभित्र रहेका कुराहरू थिए। नारायणजी, हामीलाई तपाईँलाई धेरै प्रश्नहरू र धेरै कुराहरू पनि हामीले लिइसकेका छौँ, दर्शकबिनहरूले पनि कतिपय कुराहरू थाहा पाइसक्नु भएको छ। पारिवारिक रूपमा तपाईँलाई एकदमै घर परिवारको पनि सपोर्ट छ भन्ने पनि आइसकेको छ। त्यो सँगसँगै यही क्षेत्रमा अगाडि बढिरहनु भएको छ। आज कि त हामीसँग भाउजूलाई पनि लिएर आउनु भएको छ भन्ने सुनेको छु होइन?
छ भाउजू आफ्नै निवासमा, भाउजूलाई पनि यता राखेको छु।
भाउजूलाई पनि हामी उ गरौँ नि त होइन? भाउजूसँग पनि केही कुरा तपाईँले न हामीलाई ढाँटेका कुराहरू छन् कि भाउजूसँग पनि ल्याउँ। भाउजू, नारायणजीसँग हामीले धेरै कुराहरू पनि गऱ्यौँ, उहाँले तपाईँका व्यावहारिक कुराहरू, घर सपोर्टका कुराहरू पनि अघि धेरै प्रशंसा पनि गरिरहनु भयो पछाडि एक्लै रहँदाखेरि। साँच्चै उहाँले भने जस्तै कि उहाँका कुराहरूले जति छ उहाँका काम कारबाहीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
ए म त राम्रो छु, म त फ्रीमा छोडिदिइरहने हो, जहिले पनि फ्रीमा छोड्ने हो, घरमा सबै आनन्दले छोडिदिने हो।
एकदमै एक त कस्तो भने म आफैले यो भोकल सिकाउँथेँ, अनि दोस्रो चाहिँ छोरीले प्रमिला राजथला छोरीले चाहिँ डान्स सिकाउँछ, त्यस्तै गरिकन गिटारमा चाहिँ अनिल राजथला छोरा, तिनैजना हामी चारैजना यता चाहिँ ऊ हुने भयो। अनि यी यहाँ भाउजू सिनुअनले चाहिँ आफै ऊ नाच्नुहुन्छ, आफ्नो पाराले रमाइलो गर्नुहुन्छ, एकदमै सपोर्टिङ, जहाँ पनि ल नाच्नलाई भन्ने पनि तयार, जहाँ गए पनि। अस्ति न अब मानौँ न हाम्रो वनभोज कार्यक्रममा पनि सबै साथीहरूको सामु चाहिँ आफै गीत गाएर चाहिँ नाच्दै एकदम जताततै गए पनि टिकटक बनाउँथेँ यताउता, एकदम सपोर्टिङ चाहिँ एकदम दरोका साथ छ, एकदम राम्रोका साथ छ, सबैको चाहिँ यस्तै हुनु होला भन्न पनि चाहन्छु म।
धन्यवाद नारायणजी। मैले देखिरहेको छु तपाईँको जो कला क्षेत्रमा सँगसँगै मैले लामो समय तपाईँसँग जो हाम्रो चिनापर्ची पनि रहेको छ, जो यो क्षेत्रमा लागे सँगसँगै तपाईँले हरेक सामाजिक कामहरूमा पनि धेरै ठाउँमा होइन सहयोग सहकार्यका कामहरू पनि गर्नुभएको छ। तपाईँ समाजसेवाको हिसाबले पनि अगाडि बढिरहनु भएको छ, व्यावसायिक रूपले पनि केही न केही काहीँ न कहीँ होइन, जस्तै जो हाम्रो आर्थिक नीतिहरूलाई अगाडि बढाउनका निम्ति जो इँटा थप्ने कामहरू पनि भइरहेको छ।
हजुर,
तपाईँ अहिले विशुद्ध रूपमा यो क्षेत्रमा मात्र हुनुहुन्छ कि जो आफ्नो केही व्यावसायिक रूपमा पनि?
म वास्तवमा भन्ने हो भने चाहिँ अब छुट्टै पातो सानोतिनो त होला, तर मुख्य भनेको मेरो क्षेत्र भनेको यही कला क्षेत्र हो। म जब म यो अब भनौँ न मैले जब मैले भाषा जानिसकेपछि म बच्चादेखि नै गीत गाउँथेँ, एकदम मेरो बुवा आमाले पनि बच्चादेखि नै एकदम माया गर्ने, कान्छो छोरो भइसकेपछि सबै दाजुभाइले पनि माया गर्ने, दिदीबहिनीले पनि, त्यो भइसकेपछि मलाई एकदमै यो क्षेत्रमा लाग्नलाई चाहिँ निकै सहयोग घरबाट पनि पहिलेदेखि नै सहयोग चाहिँ निकै मिलेको थियो। त्यो बेला नै 48 सालमा तपाईँको सानोमा म गएर गीत गाउन जाने भनेको यो सितिमिति होइन। घरको आमाले पनि अब त्यो बेला अब आर्थिकको अब अलिकति हामी अब यतै भएको कारणले अलिकति आर्थिकमा चाहिँ प्रब्लम नहुने अलिकति चाहिँ भएको नै व्यक्तिहरू भएको कारणले अब यहाँ फेरि भएको भन्नाले यहाँ स्थानीय भइसकेपछि मध्यम वर्ग अलि चाहिँ के अलि आर्थिकमा चाहिँ धक्का पर्ने खाले चाहिँ थिएन।
जस्तै अहिले उमेरले जति 40 काटे पनि देख्दा अहिले पनि ह्यान्डसमै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
अब यो कलाकारिता क्षेत्रमा सबैलाई साथ सपोर्ट गर्नुभएको छ, कतिपय बहिनीहरूलाई कतिपय भाइहरूलाई डान्सको क्षेत्रमा गायनको क्षेत्रमा धेरै अगाडि बढाउनका निम्ति तपाईँले साथ सपोर्ट पनि गर्नुभएको छ। कतिपय बेला चाहिँ तपाईँलाई यही क्षेत्रको मायाको कतिपय म्यासेज कलले गर्दाखेरि कतिपय प्रब्लम भएको छ कि छैन, त्यस्तो खालको कुनै घटना छ?
त्यो प्रब्लम त कहिले पनि भएको छैन। कहिलेकाहीँ यस्तो प्रब्लम भन्नाले तपाईँको एउटा अब हामीले कुनै कार्यक्रम बनाए बच्चाहरूलाई अब तालिम गर्न लगाएर हामीले प्रोग्राममा लगेँ, त्यहाँबाट अब आमा बाउले समयमा नआएपछि चाहिँ आमा बाउले फोन गरे। कहिलेकाहीँ चाहिँ बच्चाहरू अब ल जाऊ घर गयो भन् ठान्छु, कहाँ घरमा पुगेको हुँदैन, अनि कहाँ गयो भनेर एकपटक यस्तो भयो कि 7 बजे बिहान 7 बजे गएको बच्चाहरू 1 बजे पनि घर पुगेको छैन। मैले 7 बजे नै आएको छु भनेछु, म फेरि पिकनिक भोज कार्यक्रममा गएको छु, तिनीहरूले फोन गरे, यस्तो टेन्सन भयो कि यस्तो टेन्सन। अनि त्यो बच्चाहरूलाई मैले त्यो आमाहरूलाई पनि भने कि यस्तो यस्तो मैले यो बेला नै पठाएको, बल्ल त्यो घरमा आइपुगेपछि अब के गर्नुपर्छ, सजाय दिने कि तपाईँले के गर्ने, त्यो बच्चाले यस्तो गर्यो। तैपनि मैले यो बावजुद पनि मैले छोडेन, किनभने यो कुना कन्दर्भमा लुकेका प्रतिभाहरूलाई नै पहिचान गराउनुको लागि म आफै पनि केही यो पहिले पहिले चाहिँ यो मिडिया पनि छैन, केही पनि छैन, कहाँ गएर मैले सो देखाउने त भन्दाखेरि सो देखाउने ठाउँ नभइसकेपछि अनि म आफैले यो कला क्षेत्रमा चाहिँ यो अरूलाई भएका प्रतिभा भएकाहरूले कहाँ गएर देखाउने त भन्दाखेरि हाम्रो लालीगुराँस कला केन्द्रमा आउनुहोस्, तपाईँको स्टेज प्रोग्राम हरेक प्रोग्रामहरूमा हामी लैजान्छौँ, तपाईँहरूलाई तपाईँको सो पनि देखाउँछौँ। सिक्नु परे पनि यहाँ जे अभिनय, एङ्करिङ, गिटार, हार्मोनियम र भोकल, डान्स, नृत्य सबै सबै विधाहरू चाहिँ हामीले यहाँ सिकाएका छौँ। त्यसकारण चाहिँ तपाईँहरूमा प्रतिभा छ भने यो दर्शकहरूलाई भन्दैछु म, तपाईँहरूमा प्रतिभा छ भने पक्कै पनि तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट नम्बर पनि भन्न चाहन्छु म, मिल्छ कि मिल्दैन? मिल्छ। 9851192036, 9851192036, 9841192036, दुईटा नम्बर छ। तपाईँहरूले पक्कै पनि कन्ट्याक्ट गर्नुहोस्। अहिले हामीले फेरि यस्तै गरिकन चाहिँ अहिले सदक नाटकहरू गरेर हामीले मानव कल्याण समाज जस्तोलाई चाहिँ हामीले सहयोग गरेका छौँ। यो हामीले आफैले मेरै छोराछोरी दुईजना यताको, दुईजना चाहिँ बाहिरको भन्नाले उसको साथीहरू राखेर चाहिँ हामीले लगभग लगभग 4 देखि 5-6 लाख जति चाहिँ उठाएर सहयोग गर्न सफल भएका छौँ। अब फेरि पनि हामी अब आगामी दिनहरूमा अझ साथीहरू मिलिएर चाहिँ हामीले सदक नाटकदेखि लिएर चाहिँ एउटा टेली श्रृङ्खलाहरू यहाँ हाम्रो यहाँ चाहिँ बितेका यहाँ जस्तै अब यहाँ गडबड भइराखेको छ हाम्रो मानौँ न हाम्रो देशमा, यी कुराहरू चाहिँ यो मिडिया मार्फत अथवा जनचेतना जगाउने चाहिँ हामी चाहन्छौँ। यो गर्नको लागि पनि अब म साथीहरू पनि कन्ट्याक्ट गरेको छु धेरैभन्दा धेरै। अब चाहिँ एक्लो होइन कि हामी जमघट भएर यस्तै यस्तै सिकाउन सक्ने, कोही चाहिँ अभिनय सिकाउन सक्ने, कोही डान्स सिकाउन सक्ने ती साथीहरू, कोही क्यामराम्यानै भनौँ, हाम्रो अब छायाङ्कन गर्ने साथीहरू, कोही चाहिँ अब यो एङ्करिङदेखि लिएर चाहिँ सबै सिकाउने साथीहरू मिलेर चाहिँ अब अघि बढ्छु हामी। यो पक्कै पनि अहिले अब हाम्रो साथीलाई पनि भनेको छु जहिले पनि अघि बढ्छु भनेर। अब चाहिँ हामी पक्कै पनि अघि बढ्ने प्रयास गर्छौँ।
Thank you नारायणजी, हामीले धेरै कुराहरू तपाईँ दर्शकबिनले थाहा पाइ पनि सक्नुभएको छ। म अन्तिममा एउटा प्रश्न, किनकि यो चाहिँ सोध्नै छुटाउनु नआउने प्रश्न पनि हो।
हजुर,
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भक्तपुर जिल्लामा जो लोक पारखीहरू लोक क्षेत्रलाई माया गर्ने, लोककलालाई माया गर्ने जोडिनै पर्ने चाहिँ कारण के?
यो जोडिनै पर्ने कारण कसरी भने हाम्रो लोक सांस्कृतिक भनेको हाम्रो यो नेपालको गहना हो। नेपालको गहना अहिले कृष्ण दाईले इन्द्रेणीको हिसाबमा मैले भन्न गइरहेको छु। त्यो प्लस हाम्रो अब हाम्रै संस्थाले पनि, हाम्रो केन्द्रले पनि रमेश बिजी, चन्द्र शर्मा, बद्री पङ्गिनीदेखि लिएर चाहिँ उहाँहरूले पनि अहिले रोदी घर भनेर चाहिँ रोदी दोहोरी भनेर चाहिँ उहाँहरूले पनि चलाइराख्नु भएको छ। यो हामीले पक्कै पनि यो हामीले यो लोकदोहोरी भनेको नेपालमा मात्रै यस्तो छ कि जुनसुकै ठाउँमा चाहिँ अब जतिसुकै ठाउँमा अन्तर्राष्ट्रियमा पनि अर्को गीतहरू चाहिँ हुन्छ, तर यस्तो लोकदोहोरी चाहिँ कतै छैन। यो नेपालको पहिचान हो, नेपालको गहना हो। त्यसकारण हामी सबै साथीभाइहरूलाई अथवा हाम्रो दर्शकवृन्दहरूलाई, अग्रजहरूलाई सबैलाई चाहिँ यही भन्न चाहन्छु, यो लोकदोहोरी भनेको एउटा नराम्रो चिज होइन। यो एकदमै कुनै छाडापनले गर्लान्, त्यो छाडापन गर्नेहरूलाई पनि अहिले केन्द्रले चाहिँ गएर चाहिँ छानबिन गरेर कारवाही पनि गरेको छ। कोही सदस्य छ भने चाहिँ निष्कासन पनि गरेको छ। त्यसकारण चाहिँ यो लोकदोहोरी भनेको एउटा नेपालको गहना हो, पक्कै पनि यसलाई चाहिँ माया गर्नुपर्छ भन्ने यसलाई।
र यो छाताभित्र जोडिनलाई सम्पूर्ण सबैलाई तपाईँ आह्वान पनि गर्नुहुन्छ।
हजुर हजुर, त्यसैले म धेरैभन्दा धेरै अब यो हाम्रो भक्तपुर जिल्लामा मात्रै होइन, यसमा चाहिँ मैले भनिहालेँ नि हाम्रो मौलिक लुकेको छ। त्यसकारण चाहिँ यसमा चाहिँ हामी पक्कै पनि लाग्नुपर्छ, किनभने यो छिनभरमा तपाईँको जवाब दिनुपर्ने, यो भनेको क्षमता भनेको यो सितिमितिमा आउँदैन। छिनभरमा ल अहिले कुन जवाब आउँछ र अर्कोमा भयो भने चाहिँ तालिम गरेर तिमीले यो भन्दाखेरि यो गर्ने, यो भन्ने भनेर हामी प्र्याक्टिस गरेर गीतहरू चाहिँ हामीले रेकर्ड गर्छौँ, विभिन्न गीतहरू रेकर्ड गर्छौँ। त्यसमा पनि अहिले यो भनेको लोकडोरी भनेको छिनभरमा अहिले सक्नासाथ त्यो जवाब दिनुपर्ने, यो भनेको एकदम क्षमतावान, यो हाम्रो नेपालको पहिचान गर्ने नेपालीहरू छिनभरमा चाहिँ यसरी गर्न सकिन्छ भन्ने चाहिँ यो क्षमता दिने लोक संस्कृति हामीले पक्कै पनि यो नेपालको गहना नै भन्न चाहन्छु म सबै साथीहरूलाई।
धन्यवाद नारायणजी, लालीगुराँस मिडिया खबरमा तपाईँलाई जो हामी आज तपाईँसँग भलाकुसारीमा धेरै कुरा दर्शकले थाहा पाउने मौका पनि पाउनुभयो र अन्तिममा जो यो लालीगुराँस मिडिया खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने एक त अब यो हाम्रो लालीगुराँस मिडिया नेपालले आज मलाई यति बोल्नलाई अवसर दिनुभएको छ। उहाँहरूलाई, तपाईँहरूलाई, उहाँ टिमलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो यस्तै प्रतिभा भएको अझ अन्त पनि छ होला लुकेका यस्तै संस्थाहरू, उहाँहरूलाई पनि यो मिडिया मार्फत चाहिँ देखाउनको लागि चाहिँ तपाईँहरू जान सकोस् भन्न चाहन्छु। पशुपतिनाथसँगै प्रार्थना गर्न चाहन्छु। त्यस्तै गरिकन तपाईँको अब मैले धेरैभन्दा धेरै अघि न मैले भने यहाँ कलाकारहरू हाम्रो लालीगुराँस कला केन्द्र एनएनपिआरसी फिल्म प्रडक्सनले कलाकारहरू पनि उत्पादन गरिसकेको अवस्था छ। जस्तै अब हाम्रो यहीँ तपाईँलाई नै थाहा छ, तपाईँसँगै बस्दाखेरि काम गर्दाखेरि पूजा सुनवार बहिनी अहिले 50-60वटा भर्खरको भए पनि 50-60वटा गीत गरिसक्नु भएको छ। केही नभए पनि हाम्रो अब सुरोत विष्ट यहाँबाटै उहाँले विभिन्नको आवाज निकाल्न सक्नुहुन्छ। त्यस्तै गरिकन हाम्रो दीपक डोटेल उहाँ चाहिँ एउटा नायक जस्तै त्यस्तो रोल चाहिँ खेल्न सक्ने क्षमता यसबाटै प्राप्त या यसबाटै उत्पादन गरेको। यो हामीले जुनसुकै भए पनि यहाँबाट फेरि माया पार्की जस्ता त्यस्तो कलाकारहरू चाहिँ उत्पादन भएको संस्था हो। यो कुनै मिडियाले चाहिँ अब आजसम्म चाहिँ हामीलाई छैन, छ एउटा खोपो टेलिभिजन भन्ने एउटा ऋषि राज श्रेष्ठको उहाँको नमस्ते टेलिभिजन थियो, अहिले खोपो टेलिभिजन भन्ने उहाँले चाहिँ पटक पटक ऊ गर्थ्यो। अनि एबिसी टेलिभिजनले एक फेरा गरेको थियो, अनि मैले त्यसमा पनि राखेको थियो। सबै दर्शकवृन्दहरूलाई यो मिडियालाई फेरि तपाईँहरूले पनि अब नम्बर दिएर तपाईँहरूले उहाँहरूको समस्या र यहाँ घटेका घटनाहरूलाई चाहिँ त्यो सुल्झाउनको लागि हरेक मिडियाहरूले चाहिँ यी कामहरू गरेको छ, यो पनि गर्न सकोस् भन्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद र यहाँ हेरिरहनु भएको दर्शकवृन्दहरूलाई पनि, साथीभाइहरूलाई, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण नेपालमा रहनुभएका, अन्तर्राष्ट्रिय देश विदेशमा रहनुभएका सबैलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू पक्कै यो जो नाच्छ त्यो बढी बाँच्छ, पक्कै पनि जो नाच्छ त्यो बढी बाँच्छ। त्यसकारण सङ्गीत भनेको चिज भनेको त्यसैले म झन्डै अब 51 वर्ष भइसक्यो, तैपनि अब उहाँले एउटा अब केही होइन, एउटा हामी जुन एउटा एक्सर्साइज अथवा हाम्रो मन आनन्द भयो भने हामी यति नै सदा भइरहन सक्छ जस्तो लाग्छ। त्यसकारण चाहिँ जो नाच्छ बढी बाँच्छ, यति भन्दै म यहाँहरूलाई नमस्कार गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु यहाँहरूलाई पनि।